विद्यार्थी नानीहरू, तिमीहरू सबैजना ठिकै छौ होला भनेर पूर्ण आशा गर्दै एउटा सानो भिडियो लेसन बनाउन गइरहेको छु। र यो पेन्डेमिकको टाइममा कतिपय लेसनहरू तिमीहरूकहाँ कसरी पुर्याउँ भनेर हामीलाई पनि फिक्री छ। त्यसैले गर्दा यो एउटा सानो कोसिस गरिरहेको छु र यो पाठलाई तिमीहरूले राम्रोसँगले हेर्ने अनि घरमै भए तापनि यसलाई बुझ्ने कोसिस गर्ने। आज चाहिँ हामी एउटा कवितालाई हेर्न गइरहेका छौँ। यो हो भारत-भूमि र कवि हुनुहुन्छ चन्द्र शर्मा। र कवितालाई म आफै एकपल्ट पाठ गर्न गइरहेको छु, तिमीहरूले राम्रोसँगले सुन्नु। यो हो भारत-भूमि, शहीदहरूको रगतले सिचेको यो हो भारत-भूमि, वीरहरूले जन्म लिएको यो हो जन्मभूमि, वीर शहीद भगत सिंहको यही हो जन्मभूमि, सावित्री इन्द्रेणी दुर्गा मल्लको पनि यही हो जन्मभूमि, कर्मनिष्ठ कृष्ण अर्जुनको यो हो कर्मभूमि, राम रहिम बुद्ध गान्धीको यो हो तपोभूमि, गङ्गा यमुना सरस्वती बहने यो हो पवित्र भूमि, मन्दिर मस्जिद गिर्जाले सजेको यो हो धर्मभूमि, अहिंसाको मन्त्र सिकाउने यो हो गौतमको भूमि, अधिकारका निम्ति लड्न सिकाउने यो हो गान्धी भूमि, पूजन गर्छौँ यही भूमिको साँझ बिहान हामी, यही भूमिमा जन्मन पाउँदा धन्य जीवन ठानी। र यस कवितामा कविले हामीले के बताउन चाहिराख्नु भएको छ, यो कवितामा कतिवटा शब्दको, कठिन शब्दको अर्थहरू पनि यहाँ अघिबाट नै दिएको छु र यो बुझ्दै जानेछौँ। शहीदहरूको रगतले सिचेको यो हो भारत-भूमि। शहीद भनेको चाहिँ यहाँ के हो भन्दाखेरि देश वा धर्मका निम्ति ज्यान होम्ने व्यक्ति अथवा प्राण त्याग्ने, प्राण त्यागी, धर्मको लागि देशको लागि आफ्नो ज्यान गुमाउने व्यक्ति, आफ्नो देशको निम्ति मर्ने व्यक्ति, बलिदान हुने व्यक्तिलाई चाहिँ शहीद भनिन्छ। शहीदहरूको रगतले सिचेको यो हो भारत-भूमि। हाम्रो भारत-भूमि देश चाहिँ शहीदहरूको रगतले सिचेको छ। सिचेको भनेको चाहिँ भिजाएको, भिजाउनु मतलब यहाँ कुलोबाट पानी लगाउनु वा भिजाउनु भन्ने बुझिन्छ। जस्तै सुक्खा जमिनमा कहीँ खेती गर्नु छ भन्दाखेरि चाहिँ खोल्साबाट सानो कुलो बनाएर अथवा सानो एउटा बाटो जस्तो बनाएर पानी खोल्साबाट सुक्खा जमिनमा लगिन्छ अनि त्यसरी चाहिँ त्यो लाने बाटो, पानी लाने बाटोलाई चाहिँ कुलो भनिन्छ। र त्यसरी भिजाएको जुन चाहिँ जमिन छ त्यो भिजाउने कामलाई चाहिँ सिच्नु भनिन्छ। र शहीदहरूको रगतले सिचेको हाम्रो देश, भारत देशको जुन चाहिँ जमिन छ त्यो चाहिँ शहीदको रगतले सिचेको छ अथवा हाम्रो देशको निम्ति धेरै व्यक्तिहरूले आफ्नो प्राण गुमाएको थियो, रगत बगाएको थियो र उनीहरूको रगतले चाहिँ हाम्रो देशको जुन चाहिँ भूमि छ त्यो चाहिँ भिजेको छ। यो हो भारत-भूमि, वीरहरूले जन्म लिएको यो हो जन्मभूमि। र त्यस्तै प्रकारले हाम्रो भारत देश चाहिँ धेरैजना वीरहरूले पनि जन्म लिएको हो। वीर शहीद भगत सिंहको यही हो जन्मभूमि। र जस्तै अब यहाँ भगत सिंह यही हो जन्मभूमि, सावित्री इन्द्रेणी दुर्गा मल्लको पनि यही हो जन्मभूमि। जस्तै वीर व्यक्तित्वहरू भगत सिंह, सावित्री इन्द्रेणी दुर्गा मल्ल यिनीहरू चाहिँ हाम्रो भारत देशको जब अङ्ग्रेजहरूको शासन थियो र अङ्ग्रेजको शासनदेखि भारतलाई स्वतन्त्र गराउनको लागि उहाँहरूले जुन प्रकारको योगदान दिनुभएको थियो, उहाँहरूको जुन प्रकारको भूमिका थियो, जुन प्रकारले उहाँहरूले भारत देशलाई स्वतन्त्र गर्नको लागि उहाँहरूले सङ्घर्ष गरे, आफ्नो जीवजान बलिदान गरे, कष्टहरू उठाए र आफ्नो रगतसम्मै उनीहरूले आफ्नो प्राण पनि दिए, रगतसम्म बगाए र उनीहरू चाहिँ वीर शहीदहरू भनेर यो कवितामा बताएको छ। र भगत सिंह, सावित्री इन्द्रेणी दुर्गा मल्ल जस्तो उनीहरू वीर व्यक्तिहरू, वीर वीराङ्गनाहरू चाहिँ हाम्रो देशको निम्ति चाहिँ शहीद भएको छ। र यस्ता व्यक्तित्वहरू जन्मनु भएको हाम्रो देश चाहिँ हाम्रो यो जन्मभूमि भारत देश हो भनेर कविले बताइराख्नु भएको छ। त्यस्तै प्रकारले कर्मनिष्ठ भनेको ध्यान दिएर काम गर्नु। कर्मनिष्ठ भनेको ध्यान दिएर काम गर्नु अथवा कर्मयोगी, काममा बेसी ध्यान दिनु, काम एकदमै ध्यान दिएर गर्नुलाई चाहिँ कर्मयोगी भनिन्छ अथवा कर्मनिष्ठ। कर्मनिष्ठ कृष्ण अर्जुनको यो कर्मभूमि र कृष्ण र अर्जुनको पनि यो कर्मभूमि, काम गर्ने एउटा भूमि हो भारत देश। राम रहिम अनि बुद्ध गान्धीको यो हो तपोभूमि। तपोभूमि भनेको तप गर्ने ठाउँ अथवा ध्यानमा बस्ने ठाउँ। र हाम्रो भारत देश चाहिँ राम रहिम तपस्या गर्ने ठाउँ, बुद्ध र गान्धीको पनि तपस्या गर्ने ठाउँ यहाँ कवितामा बताउनु भएको छ। गङ्गा यमुना सरस्वती बहने यो हो पवित्र भूमि। पवित्र भनेको चोखो, शुद्ध। यहाँ कतिपय भारतमा प्रमुख नदीहरूको नाम पनि छ। गङ्गा यमुना सरस्वती बहने, गङ्गा यमुना सरस्वती नदीहरूको नाम हो। अति नै पवित्र नदीहरू, एकदमै सुन्दर नदीहरू। र यो गङ्गा यमुना सरस्वती पनि यही हाम्रो भारत देशमा बग्छ, एउटा पवित्र भूमिमा। अनि हाम्रो भारत देश चाहिँ मन्दिर मस्जिद गिर्जाले सजिएको छ। हाम्रो भारत देशमा मन्दिर पनि छ, मस्जिद पनि छ, गिर्जा पनि छ र कति सुन्दर सुन्दर यो मन्दिर मस्जिद गिर्जाले सजिएको छ। र धर्मभूमि, विभिन्न धर्महरूको खानी हाम्रो भारत देश हो। र त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ एउटा धर्मभूमि पनि भन्न सकिन्छ भनेर कविले भन्नुहुँदैछ। अहिंसाको मन्त्र सिकाउने यो हो गौतमको भूमि। अनि यही भारत देशमा गौतम बुद्धले अहिंसाको मन्त्र सिकाउनु भएको छ, अहिंसाको पाठ सिकाउनु भएको छ। अहिंसा भन्नाले मारकाट नगर्ने वा मन नदुखाउने काम, कसैको मन नदुखाउनु, मारकाट नगर्नु, हत्या नगर्नु, हिंसा नगर्नु र यस्तो महान उपदेशहरू, महान शिक्षा गौतम बुद्धले दिनुभएको पनि यही भूमिमा हो। अधिकारको निम्ति लड्न सिकाउने यो हो गान्धी भूमि। र हाम्रो भारत देशमा गान्धीजीको पनि यही जन्मभूमि हो। र यही भूमिमा गान्धीजीले आफ्नो देशको अधिकारको निम्ति मानिसहरूलाई, यहाँको नागरिकहरूलाई लड्न पनि सिकाउनु भएको छ। अथवा अहिंसाको शिक्षा लिएर अहिंसाको मार्गमा चलेर आफ्नो अधिकारको निम्ति लड्न गान्धीजीले सिकाउनु भएको छ। पूजन गर्छौँ यही भूमिको साँझ बिहान हामी, यही भूमिमा जन्मन पाउँदा धन्य जीवन ठानी। र कविले भन्नुहुँदैछ यस्तो महान हाम्रो भारत भूमिको हामीले पूजा गर्नुपर्छ अथवा यो भूमिको हामीले इज्जत गर्नुपर्छ, कदर गर्नुपर्छ, यो भूमिको हामीले सेवा गर्नुपर्छ। त्यसले गर्दा साँझ बिहान हामी यही भूमिमा जन्मन पाउँदा धन्य जीवन ठानी। साँझ बिहान हामीले यही भूमिको सेवा गरेर, हामीले इज्जत गरेर यो भूमिमा जन्मन पाएकोमा, भारत देशमा हामी जन्मन पाएकोमा हामी के गर्नुपर्छ भन्दाखेरि आफूले आफूलाई गर्व गर्नुपर्छ, हामीले आनन्दित ठान्नुपर्छ, खुसी ठान्नुपर्छ हामी आफूलाई भनेर चाहिँ कविले यहाँ बताइराख्नु भएको छ। र नानीहरूलाई मैले छोटकरीमा अलिकति यो बताउने कोसिस गरेँ, सायद तिमीहरूले बुझ्न सक्यो होला भन्ने म आशा गरेको छु। किनभने लामो बताइबस्नु यो भिडियोमा त्यति अट्नु सक्दैन र सिधै हामी अब अभ्यासमा जानेछौँ। र सर्वप्रथम 1 नम्बरमा छ, यस पाठभित्र निम्न अर्थ दिने शब्दहरू परेका छन्, ती शब्दहरू खोजेर तल दिएका अर्थहरूका अगाडि लेखा। र यो अघि पनि कतिवटा कुरा गरिसकेको छौँ हामीले। यहाँ छ प्राण सञ्चार गरिरहने रातो तरल वस्तुलाई के भनिन्छ? रगत। प्राण सञ्चार गरिरहने रातो तरल पदार्थ भनेको चाहिँ बग्ने पदार्थहरू, बग्ने चिज जस्तै पानी, रगत, तेल, यो चाहिँ तरल पदार्थ भन्छ। अनि प्राण सञ्चार गर्ने, हाम्रो प्राणलाई सञ्चार गर्ने, प्राणलाई जीवित राख्ने त्यस्तो तरल पदार्थलाई चाहिँ रगत भनिन्छ। मारकाट नगर्ने वा मन नदुखाउने कामलाई अहिंसा भनिन्छ। अनि देश वा धर्मको निम्ति ज्यान होम्ने, देश वा धर्मको निम्ति ज्यान होम्ने व्यक्ति प्राणत्यागी, त्यसलाई भनिन्छ शहीद। यो अघि पनि हामी हेऱ्यौँ। अर्को छ चोखो अमृतलाई पवित्र भनिन्छ। पवित्र चाहिँ एकदमै चोखो अथवा अमृतहरू पवित्र मानिन्छ, त्यसले गर्दा यहाँ अमृत लेखेको। अनि सिधै बुझ्नुपर्दा पवित्र, चोखो भनेको चाहिँ पवित्र हो। अर्को छ हक, योग्यता, क्षमतालाई के भनिन्छ? अधिकार भनिन्छ। 2, अघि माथि दिएको प्रश्न सङ्ख्या 1 को खाली ठाउँमा प्रयोग गरिएका शब्दहरूद्वारा दिएका वाक्य पुरा गर। यहाँ वाक्य पुरा गर्नुपर्नेछ। यहाँ अगाडि नै भरिहालेको छु, त्यो तिमीहरूले राम्रोसँगले बुझ्न सक्छौ। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। यो माथिको शब्दहरू। मनलाई यहाँ ड्यास बनाएर मात्र भगवानको नाममा ध्यानमग्न हुनुपर्छ। यहाँ पवित्र, मनलाई पवित्र बनाएर मात्र भगवानको नाममा ध्यानमग्न हुनुपर्छ। देशको निम्ति शहीद हुने जवानहरू यस भूमिका वीर सपुत हुन्। घमा छ रगत झैँ हाम्रा विचारहरू एउटै बन्न सके देशलाई चाँडै उन्नतिको शिखरमा पुर्याउन सकिने थियो। अङ्ग, नारी जातिले आफ्नो अधिकारको निम्ति स्वयं लड्नुपर्छ र यो तिमीले राम्रोसँगले गर्नु। अनि अर्को छ यहाँ जोडी मिलाउनु अथवा कलम मिलाउने काम छ। यहाँनिर कलम मिलाउनु पर्यो। हिन्दू, यहाँ देब्रेपट्टि हिन्दू, मुसलमान, इसाई, बौद्ध। अनि दाहिनेतिर छ गुम्पा, गिर्जा, मन्दिर, मस्जिद। र अब यहाँ यतापट्टि धर्मको नाम छ, यहाँ चाहिँ अब उनीहरूको प्रार्थना स्थलहरू भनौँ है, कहाँनिर जान्छ उनीहरू। हिन्दू कहाँनिर जान्छन् भन्दाखेरि हिन्दू मन्दिरमा, अनि मुसलमान मस्जिद, इसाईहरू गिर्जामा, अनि बौद्धहरू गुम्पामा जाने गर्छ। यो सजिलो छ मिलाउनु। त्यस्तै प्रकारले 5 नम्बरको निम्न शब्दहरूका विपरीत शब्द लेख। यहाँ अघि लेखिहालेको छु, तिमीले खातामा राम्रोसँगले सार्नुपर्छ। वीर, वीरको विपरीतार्थक शब्द कायर अथवा डरपोक। डराउने मान्छे, कायर मान्छेलाई यो कायर भनिन्छ अथवा डरपोक भनिन्छ। यसको विपरीत चाहिँ वीर। जन्मको मृत्यु विपरीत, साँझको विपरीत बिहान, जीवनको मरण, धर्मको पाप। र अरू शब्दहरू पनि हुन्छ, तर यहाँ एक एकवटा मात्रै प्रायः दिएको छु। र यसरी यो अभ्यासहरू अघि बढ्दैछौँ हामी। र अन्तमा छ निम्न प्रश्नहरूका उत्तर लेख। यहाँ कतिवटा प्रश्नहरू छ। हाम्रो भारत-भूमि कस्तो देश हो? यो बुझेको भरमा तिमीहरूले खातामा लेख्नु पर्यो। हाम्रो भारत-भूमि कस्तो देश हो अथवा हाम्रो भारत-भूमि शहीदहरूको रगतले सिँचेको देश हो भनेर लेख्नु पर्यो। यो देश कृष्ण अर्जुनको निम्ति के हो? यो देश कृष्ण अर्जुनको निम्ति के हो? कर्मभूमि। भारत-भूमि के केले सजिएको छ यहाँ? भारत-भूमि अब गुम्पा मन्दिरहरू भयो हैन, अनि खोला नदी नाला के केले सजिएको देश भनेर लेख्नुपर्नेछ। घमा छ हाम्रो देशमा कस्ता कस्ता महान व्यक्तिहरूले जन्म लिए नाम लेख। अनि महान व्यक्तिको नाम पनि हामीले अघि पढिसकेका छौँ। र यसरी आज पाठहरू हेरेका छौँ र यो पाठहरू तिमीले राम्रो बुझेर खातामा लेखेर वाट्सएपतिर तिमीहरूले पठाउन सक्छौ। र तिमीहरूले आजको पाठ तिमीहरूले राम्रोसँगले बुझ्यौ होला भनेर र यो एउटा भिडियोद्वारा तिमीहरूलाई पाठ पढाउने कोसिस गरेको र आशा गर्छु तिमीहरूले राम्रोसँगले बुझ्छौ भनेर। र म यतिमै बन्द गर्दछु। Thank you so much नानीहरू।